मैले त केही किनेको छैन महँगो कुरा।
त्यत्रो खर्च गरेर बिहे गरेँ होइन?
हँ?
किनेको That's not किनेको।
बिहानै आउनु भएको थियो कि क्या?
होइन, सुन भनेपछि चाहिँ किन मोहित हुन्छन् भन्ने कुरा है।
है, आजकल चाहिँ लाउनु पर्दैन होइन, महिलाहरूले धेरै लाउनु मन लाग्छ। सो धेरै उहाँले चाहिँ सुन नै जोड्नु भएको रहेछ भने पछाडि लङ टर्ममा फाइदै हो
धेरै लाग्नु।
सुन जग्गा प्राइस त्यति बेला 60-70 पाउन्ड थियो होला त्यो टाइमको लागि।
त्यो त राम्रो।
मलाई as a student, part time worker, that was expensive.
Brand त किन पब्लिसिटी गर्नु र? मैले त्यो बेलामा 57 लाखमा लिएको थिएँ।
Rangakhabar.com, सबै रङ्ग तपाईँसँग।
अहिलेसम्म एक्सपेन्सिभ कुरा के किन्नु भएको छ? महँगो कुरा।
मैले किनेको सबभन्दा महँगो my machine, my car, I guess.
कतिमा लिनु भएको थियो, कुन ब्रान्ड?
ब्रान्ड त किन पब्लिसिटी गर्नु र? मैले त्यो बेलामा 57 लाखमा लिएको थिएँ।
ओके, सो तपाईँको एक्सपेन्सिभ अहिलेसम्म के छ?
मेरो त्यस्तो छैन होला एक्सपेन्सिभ, त्यति साह्रो एक्सपेन्सिभ भनेर मैले आफैले किनेको चाहिँ छैन।
ओके, त्यही पनि अहिलेसम्म किनेको फोन, रिङ, सबै गिफ्ट।
यही दुइटामा एउटा हो, यो रिङ र यो फोनमा एउटा हो।
कन्फ्युज कति हो चाहिँ थाहा छैन प्राइस
मलाई थाहा छ तर
नभन्ने। ओके, भोलालाई अहिलेसम्म किन्नु भएको महँगो कुरा?
मैले त केही किनेको छैन महँगो कुरा।
त्यत्रो खर्च गरेर बिहे गरेँ होइन?
हँ?
किनेको।
बिहानै आउनु भएको थियो कि क्या?
That's not किनेको।
होइन, त्यस्तो होइन, मैले आफूले पाएको पारिश्रमिकले चाहिँ मैले जग्गा चाहिँ एक कट्ठा किनेको थिएँ।
ए सकिएन नि, सबभन्दा महँगो यता पो रहेछ त।
ल त्यही त, अझ महँगो पनि हुन सक्ने चान्सेस छ।
त्यो एउटा चाहिँ त्यो बेचेको छैन,
कहाँ किन्नु भएको थियो?
त्यो महँगी छ अझ।
कहाँ किन्नु भएको थियो?
हेटौँडामै हो।
ओके, सो अहिलेसम्म तपाईँले महँगो मेकअप के किन्नु भएको छ अरू गर्नु भएको छ?
मेकअप त मैले त्यो त्यसरी किनेर गर्दिनँ नर्मली। म नर्मली त्यत्तिकै हिँड्ने हो। अब सुटिङमा अब मेकअप म्यानले के किन्छ उसलाई सोध्नु, फोन गरेर सोध्नुपर्छ।
मेकअप भन्दा पनि स्किन केयर चाहिँ हो। एस्टे लोडरको थियो एउटा सिरम। मैले पहिला नै म अलिक यङ नै हुँदाखेरि भर्खर पार्ट टाइम जब गर्दै गर्दा युकेमा होइन, अनि त्यो चाहिँ it was kind out of my budget, तर पनि होइन चाहिन्छ मलाई भनेर किनेको थिएँ skin.
कति एमएल थियो अनि प्राइस कति थियो?
It was 125 ml serum थियो, यत्रो ठुलो। प्राइस त्यति बेला 60-70 पाउन्ड थियो होला त्यो टाइमको लागि। मलाई as a student, part time worker, that was expensive for skin care.
दाइले आफ्नो लुक्सको लागि राम्रो बनाउनलाई गर्नुभएको खर्च एक्सपेन्सिभ?
म आफैले त केही पनि गरेको छैन, सबै ससुराको छोरीले गर्छ।
होइन, होइन, तिमी सेभिङ मेसिन किनेको छ नि
हो हजुर।
सेभिङ मेसिन आफै गर्नुहुन्छ?
त, दारी काट्ने मेसिन
म प्रायः जसो आफै गर्छु।
अहिलेसम्म मेकओभर गर्नुभएको छ छैन? कुनै क्यारेक्टर बन्नको लागि एकदम खर्च गरेको त्यस्तो
छैन, मैले खर्चै गरेर चाहिँ गरेको छैन, हजुर परेको छैन।
गर्नै परेको छैन? ओके,
प्रोड्युसरलाई चाहिँ गराएको छु होला नि।
प्रोड्युसरले त गर्नुपर्ने,
गर्नु परिहाल्यो। सो त्यो पनि भन्न सक्नुहुन्छ, यहाँले पनि कति लुक्स चेन्ज गरिरहनु भएको हुन्छ, मोटाउनुहुन्छ, दुब्लाउनुहुन्छ फिल्मको लागि होइन? सो एक्सपेन्सिभ आफ्नो क्यारेक्टरमा खर्च गर्नुभएको कुन फिल्मको लागि छ?
क्यारेक्टरमा खर्च गरेको र एकदमै दुःख गरेको चाहिँ नोभेम्बर रेन र कायरामा।
ओके,
किन त्यो ठ्याक्कै त्योभन्दा अगाडिको सिनेमा चाहिँ नि म एकदम फुल फ्याट हुनुपर्ने सिनेमा थियो। अनि त्यसपछि म एकदमै लिन हुनुपर्ने थियो। नोभेम्बर रेनको बेलामा त म त्यो विकनेसले ढल्ला ढल्ला जस्तो नै हुन्थ्यो कि, अनि त्यति धेरै
दुब्लाउनु परेको थियो।
केयर गर्नु परेको थियो।
ओके, सो अहिलेसम्म तपाईँले पाउनु भएको expensive gift
Gift, expensive gift, mummy ड्याडीले दिनुभएको केही हो, तर त्यस्तो
के हो? Meaning must be chain, ring.
धेरै कुरा छ, धेरै कुरा छ, almost everything.
So तपाईँले अहिलेसम्म पाउनु भएको एक्सपेन्सिभ गिफ्ट?
मैले पाएको होइन, मेरो आमाले पाएको, म आफै बाउ र आमाले दिएको gift
वा वा वा, what is say?
Slow clap, slow clap.
भनेपछि आएको पनि तपाईँ, गएको पनि तपाईँ नै जस्तो लागेको होइन, महँगो।
एकदम होइन, त्योभन्दा महँगो के हुन्छ र।
एक्ज्याक्टली, दर्शकहरूले पनि तपाईँको फ्यान्स पनि मान्छन् होला यो कुरा। र तपाईँले गर्नुभएको expensive movies in terms of प्रड्युसरले धेरै खर्च गरे, अर्को चाहिँ आफूले पारिश्रमिक बढी पाउनु भएको।
आफूले पारिश्रमिक बढी पाएको भन्दाखेरि त त्यो त अब टाइम सिनारी अनुसार हो होइन, किनकि त्यो टाइममा त्यति रकम लिइन्थ्यो, अहिले अलिकति बढी लिएला, तर त्यो टाइममा त्यो रकमको भ्यालु धेरै थियो, यो रकम अहिलेको रकमभन्दा होइन। त्यो रिजनले गर्दाखेरि त्यसको चाहिँ नि आन्सर दिन सक्दैन। र इन टर्म्स अफ महँगोमा बनेको सिनेमा चाहिँ नि त्यो टाइमलाई लिएर सायद मेरो एउटा साथी छ नै होला।
ओके, सो अहिलेसम्म गर्नुभएको आफूले धेरै पाउनु भएको पारिश्रमिक वाइज प्लस इन्भेस्टरले बढी इन्भेस्ट गर्नुभएको वाइज
पारिश्रमिक धेरै पाइ चर्च है।
अँ, चचो नै हो।
लेटेस्ट नै हो होइन?
लेटेस्ट अहिलेकै।
How much you got that for that?
Not gonna tell you.
I knew it. त्यही पनि I tried.
You tried your best.
दाइले
मैले चचौही नै होला।
अहिलेसम्म म्याक्सिमम पाउनु
होइन, पाएको भन्दा पनि महँगोमा
इन्भेस्ट गरेको
त्यो इन ओ
बनेको, अब पाएको चाहिँ नभनौँ, कुनबाट के पाएको भन्दा चाहिँ नगर होला।
भनेपछि यसो तपाईँको हुन्छ नि अमाउन्ट यसरी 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 गइरहेको छ कि यस्तो अनि फेरि कहिले यस्तो अनि फेरि यस्तो फेरि यस्तो
होइन, यस्तोबाट यस्तो चाहिँ आएको छुइनँ छन चाहिँ, तर ए छु, मेरो अर्थमा चाहिँ छु।
ए यसरी गइरहनु भएको छ।
त्यो सीमापारीको लाई जाँच्यो भने चाहिँ छ, नत्र नेपालको हिसाबले त यसरी नै गइरहेको छ।
बट
अप्स एन्ड डाउन्स हुन्छ पारिश्रमिकमा, किन भन्दा कहिलेकाहीँ रिलेसनको लागि पनि गर्नुपर्ने हुन्छ, रिलेसनको लागि पनि गर्नुपर्ने हुन्छ।
भइहाल्छ, समय परिस्थिति रिलेसन हेरेर पनि हुन्छ,
जस्तो भोलि भोलाले सिनेमा बनायो, ल आर्यन खेल्नु पऱ्यो भने त अलिकति हेरिदिनु पऱ्यो रिलेसन।
त्यो त्यही किसिमको हुन्छ।
दाइ फिल्म बनाइहाल्नु, उहाँले अहिले नै दिनुभएको छ वर्ड होइन,
पैसा बहिनीले दिने हो अरे क्या
होइन, उसले फिल्म बनायो त रणवीर कपुरलाई लिइहाल्छ।
चाहिने।
चान्सेस छैन यहाँ होइन। So yeah, most expensive trip
Expensive trip, most expensive trip, most expensive trip last time Australia होला सायद, I guess, family.
कति स्पेन्ड गर्नुभएको थियो रिमेम्बर?
खै कति डलर लैआएको थियो, आउँदा खाली थियो
तपाईँ के भन्नुहुन्छ, कति खर्च गर्नुभएको छ अहिलेसम्म?
त्यस्तो खर्च गरेर ट्रिप कोरिया नै होला, साउथ कोरिया।
लास्ट टाइम होइन, लास्ट टाइम कोरिया
कति खर्च गर्नुभएको थियो?
अँ, त्यहाँ त मेन चाहिँ ट्राभलिङ, त्यहाँ बस्ने यस्तो भन्दा पनि सपिङमा धेरै खर्च भयो क्या। अब कोरिया भन्ने बित्तिकै स्किन केयर, मेकअप, म सबै त्यही नै मेरो लागि होइन। त्यहाँ त जे देख्यो त्यो सबै नै किनौँ जस्तै भएको थियो क्या। सो त्यो सेन्समा चाहिँ साउथ कोरिया थियो।
म चाहिँ पहिलोचोटि गएको 2059 सालमा डेनमार्क, पहिलोचोटि विदेश जान पाएको, इन्डिया भारत बाहेक। अनि साथीहरूसँग आफन्तसँग पैसा लिएर गएको थिएँ होइन। अनि त्यहाँबाट मैले पारिश्रमिक पनि पाएको थिएँ। अनि साथीभाइहरूलाई अब त्यो त्यसरी भन्यो भने गिफ्ट इधर उधर भन्दा उल्टो मेरो पारिश्रमिक पनि सिद्धिएर म खाली आएको थिएँ कि,
डेनमार्क।
त्यति एक्साइटेड भएर सबैको लागि किनिदिनु भयो।
सबैको लागि ल्याइदिएको थिएँ मैले।
होइन, ऊ मैले चचुको टाइममा पनि देखेको, ऊ साथीहरूलाई बोलाएर खुवाएर साथीहरूलाई रमाइलो गरेर बसिरहेको हुन्थ्यो।
अनडाउटली खर्च चाहिँ गर्नुहुन्छ त बाहिर गएपछि चाहिँ, नेपालमा नगरे पनि। सो या दिलदार विदेश गएपछि अर्कै हुन्छ होला तपाईँको रूप होइन यहाँभन्दा।
दिलदार।
अहिलेसम्म हेल्थमा खर्च गर्नुभएको धेरै पैसा याद छ यहाँलाई कति छ?
मेरो त्यही निको सर्जरीको बेलामा होला सायद, एसियल रिप्लेसमेन्टको बारेमा त्यो बेलामा त त्यो 1.5-2 लाख खर्च भयो होला सायद, I guess.
तपाईँले हेल्थमा अहिलेसम्म खर्च गर्नु परेको?
युकेमा त फ्री हेल्थ उ त्यो हो, हेल्थ केयर हो होइन। नेपालमा नै हो। म अस्ति चसोहीकै बेलामा वर्कसपको बेलामा चाहिँ हस्पिटलाइज भएको थिएँ, अनि यहीँ काठमाडौँमै हो। त्यति बेला हो मलाई किडनी स्टोनको ऊ भएको थियो कि त्यो बेला।
तपाईँले अपरेट गर्नुभयो?
अपरेट गर्नु परेन, thank God. तर सबै गर्दा मैले आफैले खर्च गरेको त्यही नै हो सबभन्दा धेरै र फर्स्ट नै होला सायद खर्च गरेको नै।
यहाँले गर्नुभएको एक्सपेन्स
अब गर्नुपर्छ जस्तो
भन्नाले?
फुल बडी चेकअप।
मेरो ढाड दुखिरहेको छ क्या, हिजो किडनी छ भनेर, किडनीमा स्टोन छ भनेर चेक गरेर रहन्छ, ढाड दुख्या दुखै छ, अब चेक गर्न जान्छु के भन्छ
टचवुड नराम्रो केही पनि नहोस्।
नराम्रो केही नहोस्, हुँदैन
अहिलेसम्म एक्सपेन्सेस पनि धेरै भएको रहेन रहेछ।
छैन।
हुँदैन हुँदैन, यति राम्रो मान्छेलाई भगवान्ले पनि दिनुहोस्।
हाम्रो पनि आशीर्वाद त ठुलोलाई दिइँदैन, बेस्ट विसेस चाहिँ भनौँ होइन इङ्ग्लिसमा। सो तपाईँले अहिलेसम्म लुगामा खर्च गर्नुभएको म्याक्सिमम् कति छ?
ड्रेसमा त मेरो खासै खर्च हुँदैन, किनकि म एकदम त्यो ब्रान्ड कन्सियस छैन ड्रेसमा चाहिँ। म होइन, म आफै किन्छु, म आफै किन्छु।
सपनाजीले किनिदिनुहुन्छ?
म कहाँ जाँदा कहाँ फ्याटो भेट्छु, म ब्रान्ड कन्सियस छैन। म जे मलाई फिट भयो म भडक्क ल्याएर हिँडिहालेँ। म एकदम ड्रेसमा चाहिँ लास्टै इजी मान्छे हो, त्यही भएर त्यस्तो खर्च हुँदैन ड्रेसमा चाहिँ।
तपाईँले ड्रेसमा अहिलेसम्म म्याक्सिमम् धेरै खर्च गर्नु?
मेरो सिमिलरै छ केस। मलाई मन पऱ्यो भने म जहाँको पनि किन्छु होइन, त्यस्तो यही ब्रान्डको लाउँछु भन्ने हुँदैन। अनि छैन त्यस्तो महँगो भन्ने। अब मैले त्यो भने भने पनि अहिलेको टाइममा त सबैले आछि त्यति भन्ने हुन्छ होला। सो छैन त्यस्तो नि।
सो यहाँले चाहिँ खर्च गर्नुहुन्न, I know that होइन, आजै हाम्रो सोमै थाहा भइसक्यो। तर कसको लागि गरिदिनु भएको छ खर्च धेरै चाहिँ ड्रेसमै?
होइन, ड्रेसमा त अब गर्ने नै कसको बुढीको लागि त हो, अरू कसको लागि हुँदैन।
घरमा हुन्छ नि
सही सही।
कतिसम्मको लाइक बिल गएको छ जस्तो भयो?
त्यो ठेगानै हुँदैन, उसैको हातमा हुन्छ, यति गऱ्यो भने त्यो थाहा नै हुँदैन।
कहिलेकाहीँ हुन्छ नि
सबभन्दा चाहिँ एउटा कुरा भन्न मिल्छ कि मिल्दैन, यो सुन भनेपछि चाहिँ किन मोहित हुन्छ भन्ने कुरा है।
है, आफूले चाहिँ लाउनु पर्दैन होइन, महिलाहरूले धेरै लाउनु होला। सो धेरै उहाँले चाहिँ सुन नै जोड्नु भएको रहेछ भने पछाडि लङ टर्ममा फाइदै हो,
धेरै लाग्नु।
सुन जग्गा।
त्यो त राम्रो बानी हो होइन, सुन जग्गा भन्ने कुरा थियो।
सुन जग्गा।
एनिवेज, यो समयको लागि धेरै धेरै धन्यवाद, तिनैजनाले समय दिनुभयो।